हल त कति बेला खोल्छ भने आजकल मर्दा र बिहा गर्दा मात्रै खोल्छ हेर्नुहोस्। अनि गाउँमा 20 जना मर्दा एकजना जन्मिन्छ आजकल, त्यस्तो स्थिति छ। अनि भोलिको दिनमा हल सर्ने मान्छे पनि हुँदैन, समाज त उठ्नु पऱ्यो भनेपछि हलमा के हुन्छ ल भन्नुहोस्। हामी त्यस्तो स्थितिमा छौँ अहिले। जहाँ पनि जान्छ हल माग्छ, सबैतिर हल हल, हाम्रो ट्रेनिङ हुन्छ नि एउटामा हल अर्कोलाई पनि चाहिन्छ भन्ने, तर यसको उपभोग भएको छैन, त्यस्तो देखिँदैन हेर्नुहोस्। अहिले यो सानसानो नानीहरू नाच्यो, उनीहरू कति खुसी थियो हेर्नुहोस्। अहिले नानीहरू बाहिर गएर नाच्नु गाउनु, पहिला सरस्वती पूजा हुन्थ्यो, डान्स कम्पिटिसन हुन्थ्यो, गाउँमा इभेन्टहरू भइहाल्थ्यो, हल चाहिँदैन थियो, हल थिएन पनि हेर्नुहोस्, हल बिना पनि भइरहन्थ्यो, नानीहरू उफ्रिनु पाउँथ्यो गाउँ। अब बनिएपछि पनि यस्तो प्रोग्रामहरू समाजले सानो सानो डिबेट भयो, आर्ट्स कम्पिटिसन भयो, त्यो गाउँले प्रोग्राम हुन्छ नि जुन समाजले यो गाउँले प्रोग्राम यहाँको पञ्चायत मेम्बरले यो गाउँले प्रोग्राम चाहिँ गरिरहनुपर्छ तपाईँहरूले हेर्नुहोस्। अनि गाउँले प्रोग्राम गर्नु धेरै इम्पोर्टेन्ट हो। अनि तपाईँहरूले यो पाएको छ यसलाई उपभोग गर्नुहोस् हेर्नुहोस्। यो मर्दा र बिहान मात्रै यसलाई नचलाउनुहोस् हेर्नुहोस्। अरू चिज अरू धेरै कुराहरू हुन्छ, सानो सानो चेस कम्पिटिसन भयो, डिबेट भयो, पूजाआजा भयो, जेमा पनि तपाईँहरूले हलमा प्रयोग गर्नुहोस्। अनि हलको कमिटी एकदमै राम्रो बन्नुहोस् हेर्नुहोस्। र कमिटीको राम्रो सहयोग हुन्छ, यहाँको समाजले चलाउनु रहेछ हलको चाहिँ राम्रै हुन्छ। अनि दिइसकेपछि यसको भ्यालु तपाईँहरूले जब पाउनुभन्दा अगाडि धेरैपल्ट सायद लिडरकोमा जानुभयो होला, धेरै ठाउँमा जानुभयो होला, धेरै डिपार्टमेन्टमा जानुभयो होला। जति तपाईँहरूले पाउँदाखेरि यसलाई कसरत गर्नुभएको थियो, पाइसकेपछि यसलाई त्यसरी नै स्याहार्नुहोस् हेर्नुहोस्। यो हल बनेको पैसा सरकारले बनाएको हो भने तपाईँहरूको आफ्नै पैसा हो नि, तपाईँहरूको ट्याक्सले उठेको कलेक्ट पैसा चाहिँ गभर्मेन्टले दिन्छ अनि त्यो पैसाले बनिन्छ हेर्नुहोस्। र राम्रो बनेको छ, अझै राम्रो भएर जाओस्, यो एरिया अझै राम्रो होस्। अनि अलिक बेसी ग्रुपिजम छ, त्यो ग्रुपिजमले बन्द गर्नुहोस्। सबैलाई लिडर हुने इच्छा हुन्छ, तर लिडर योगले हुन्छ हेर्नुहोस्, इच्छा गरेर हुँदैन। काम गर्नुहोस्, लिडर हुन्छ। म लिडर हुन्छु भनेर मात्रै हुँदैन हेर्नुहोस्। म लिडर हुनु चाहेकै थिइनँ त भइपठाएँ अब। त्यहाँदेखि सबैले गाली गर्दाखेरि भोटि जितेको मैले। अब योग चाहिन्छ नि यसको लागि, होइन? योग हुनैपर्छ। मैले जबरजस्ती गरेर हुँदैन कहीँ न कहीँ। अनि योग सँगसँगै काम पनि ठिक गर्नु पऱ्यो। मेरो योग छ भनेर काम चलायो बिगारेर हुँदैन फेरि त्यो पनि दुइटै चाहिन्छ हेर्नुहोस्। त्यही कारण तपाईँहरूले जेसुकै भने पनि यस कमिटीमा अरुण सिंहले भाइले धेरै लामोदेखि समातेर ल्याएको। मान्छे भगवान् हुँदैन, मान्छे मान्छे नै हुन्छ हेर्नुहोस्। सबै कुरो करेक्ट हुँदैन, आफूले आफूलाई करेक्ट लाग्छ तर अरूलाई हामीले कहिले पनि करेक्ट देख्दैनौँ। अनि कोही पनि करेक्ट हुँदैन हेर्नुहोस्, कोही पनि करेक्ट हुँदैन। करेक्ट भन्दा भगवान् भइहाल्छ नि त। त्यही उहाँले यो समस्या जसरी हुन्छ, तपाईँले मान्नुहोस् नमान्नुहोस्, मिरिकमा सबभन्दा बेसी काम हुने समस्या सरुनी समस्या। डेभलपमेन्ट वाइज हेर्नुहुन्छ भने, विकास वाइज हेर्नुहुन्छ भने हेर्नुहोस्, सबभन्दा बेसी काम हुने समस्या हो यहाँ। हाम्रो ध्रुव हुनुहुन्छ छ, मिलन छ, उहाँहरूलाई सोद्धा पनि हुन्छ, कहाँ कहाँबाट छिराउँछ छिराउँछ, रोकिँदैन त रोकिँदैन। अब गाली पनि कति खान्छ मेरोबाट, र पनि छोड्नेवाला छैन जति नै भन्दा। तपाईँहरूले भन्नु मतलब राम्रो लिडर पाउनु भएको छ भनेको मैले हेर्नुहोस्। हो, उसको मुख छुच्चा छ, मलाई याद छ, जिब्रो ठिक छैन, प्याच भन्छ। अब यो रोग हो, त्यो जाति हुँदैन, मैले जति भन्दा हुँदैन, मैले पनि भनेँ नि, अब छोडिदिएको मैले पनि भन्नु, अब त्यो हुँदै त नहुँदैन। अब त्यो ऊ बनावटै त्यस्तो रहेछ, कहाँबाट हुन्छ त्यो, अब बनिँदैन त्यो, अब बुझ्नु भएन। त्यो कतिवटा कुरो अब सहनुपर्छ, अब दुध दिने गाईको लात पनि सहनुपर्छ भन्छ नि हामीले, त्यो हो। अब मैले भन्छु नगराउनु, आजकल त अलिकति कम्ती छ, पहिलाको भन्दा धेरै धेरै अन्तर छ र मिचिहाल्छ अब त्यो। त्यही कारण तपाईँहरूले भन्नुहोस्, मतलब एरियाको लागि विकासको लागि तपाईँहरूले पक्का लिडर पाउनु भएको छ। हेर्नुहोस्, उसको प्रोग्राम गर्ने तरिका, पूजा आजा जेमा पनि लोभी पनि छैन, छुच्चो गर्दा पनि दिइहाल्छ। उसलाई पनि बटुल्नु साह्रो पर्छ नि, सजिलो छैन। उसले पनि धेरैजनाको सुनेर गनगन खाएर के खाएर उसले ल्याएर दिएको हुन्छ हेर्नुहोस्। तर गर्दैछ, एटलिस्ट उसले नगरेको छैन हेर्नुहोस्, गर्दैछ। अनि मिरिकमा सबैतिर हुँदा हाम्रो सबै बिजेपी पार्टी राम्रो छ, तर अलिकति अर्गनाइजेसनमा हामी कमजोर छौँ हेर्नुहोस्।
अर्गनाइजेसन राम्रोसँगले भएको छैन। अर्गनाइजेसन नहुनुमा मिरिकको मात्रै दोष छैन, टोटल पार्टीकै दोष छ, कहिलेकाहीँ मेरो पनि दोष छ। तर हामीले अर्गनाइजेसन हुनु दिएको छैनौँ, राम्रोसँगले चल्नु दिएको छैन। अर्गनाइजेसन बनिनु दिनु पऱ्यो नि त। त्यही कारण हामीले अब्जर्भरको रूपमा अन्जोल चौहानलाई राखेको छौँ। उहाँले धेरै ठाउँमा अब्जर्भेसन गरेर राम्रो काम गरिरहेको छ। तर अब टाइम भयो कि यसलाई सिस्टमेटिक सङ्गठन बनाउने टाइम भयो। त्यही कारण मिरिक सब डिभिजनको प्रेसिडेन्ट म अलरेडी हाम्रो ध्रुव हामीले डिक्लेयर गरेको छौँ र सेक्रेटरी हाम्रो सतीशज्यूलाई हामी मिरिक सब डिभिजन सेक्रेटरी सतीशज्यूलाई म यहाँबाट डिक्लेयर गर्छु। अनि अन्जुल चौहानलाई भन्छु, तपाईँहरूले एक महिनाभित्रमा टोटल सब डिभिजन फर्मेसन गर्नुहोस्। हेर्नुहोस्, एक महिनाभित्रमा टोटल सब डिभिजन फर्मेसन गर्नुहोस्। ध्रुव एउटा गार्जियनको रूपमा हाम्रो टोटल मिरिकलाई उहाँले उहाँको प्रेसिडेन्टसिपमा हेरेको हुन्छ। उहाँ सिनियर मोस्ट आदमी हो, मान्छे हो, अनि अभिभावक हो हाम्रो मिरिकको लागि, हामीभन्दा धेरै सिनियर हो र उहाँ जस्तो माथमा हामी लिडरसिपमा हामीले काम गर्नुपर्छ। र मिरिक समष्टि, सौरेनी समष्टि पनि अब धेरै इलेक्सन पछाडि सिलथालीमै भएर बसेको छ। अन्त पोलिटिकल इलेक्टेड मेम्बर भयो भने पोलिटिकल लिडरको अपोइन्टमेन्ट भएको छैन यहाँनिर। त्यही कारण हामी अन्जल भाइसँग मैले सल्लाह पनि गरिसकेँ, उसले मलाई फिडब्याक पनि दिइसक्यो। र मिरिक यो सौरेनी समष्टिको जेनरल सेक्रेटरी चाहिँ विनय सुब्बा भाइलाई जिम्मा दिन्छु। र उहाँले जुन सेक्रेटरी लिडरसिपमा उहाँले धेरै राम्रो काम गरेर आएको थियो, उहाँले दिनरात मैले हेर्छु पार्टीको लागि फुल टाइम काम गरिरहेको थियो। सेक्रेटरी हुँदा पनि थियो, मैले निकाल्दा पनि गरिरहेको थियो। भनेपछि सायद उसलाई पनि मेरो एउटा जिम्मेवारी दिने, मेरो एउटा पार्टीको एउटा उहाँले जुन प्रकारले काम गर्छ उहाँलाई फेरि जिम्मेवारी दिनुपर्छ जस्तो लागेर मैले यो जिम्मेवारी दिन्छु। अनि प्रेसिडेन्ट तपाईँहरूको अरुण सिंहजीलाई नै म जिम्मा दिन्छु। प्रेसिडेन्ट अरुण सिंहजी हुन्छ, सेक्रेटरी विनय सुब्बा हुन्छ र अन्जुल चौहानज्यूलाई रिक्वेस्ट गर्छु उहाँलाई अपोइन्टमेन्ट लेटर दिएर अनि पूर्ण रूपले एक महिनाभित्रमा अन्जुल चौहानज्यूले यसलाई फर्मेसन बनाएर राखिदिनुहोस्। अब यो लामो जति तन्कायो यो तन्किरहन्छ, हुँदैन। हेर्नुहोस्, अब कसैलाई मैले प्रेसिडेन्ट राखेँ अरुण सिंहज्यू अगाडि, अब सभासद छ, सबैको घरमा जान्छ, बेला प्रेसिडेन्टको केही नै छैन त्यहाँ, बुझ्नु भएन? त्यहाँ प्रेसिडेन्ट डिस्टर्ब हुन्छ, त्यहाँदेखि सङ्गठनलाई ह्याम्पर हुन्छ हाम्रो मान्छेले। जतिसुकै पनि अलिकति पावर भएकै मान्छेलाई दिने मान्छेलाई नै मान्छ नि त। अब प्रेसिडेन्ट राखौँ हामीले कसैलाई अरूलाई, तर एउटा कुनै पनि प्रोग्राममा पार्टीको प्रेसिडेन्टलाई खता नलाएर सभासदलाई हुन्छ, पार्टीको प्रेसिडेन्ट भनेपछि प्रेसिडेन्टको अनर पनि हुनुपर्छ। हेर्नुहोस्, अनि त्यही कारण म अन्जुल चौहान भाइलाई रिक्वेस्ट गर्छु उहाँहरूलाई छिटो अपोइन्टमेन्ट गरेर यसलाई राम्रो फर्मेसन पनि गराइदिनुहोस्। जति ढिलो भयो त्यति हुन्छ। त्यहाँदेखि फर्मेसन गरिसकेपछि तपाईँहरूले जुन समष्टि कमिटी त्यसले तल्लो तहसम्म तपाईँहरू सङ्गठन गर्नुहोस्। अनि मलाई 2 महिनाभित्र मलाई रिजल्ट चाहिन्छ, म रिभ्यू मिटिङ गर्छु प्रत्येक सङ्गठनको। हेर्नुहोस्, आइसिडिएसको फर्मेसन हुनुपर्छ, आशाको हुनुपर्छ, पञ्चायत कर्मीको हुनुपर्छ, जीटीए कर्मचारी हुनुपर्छ, सबै सङ्गठन हुनुपर्छ समष्टिमा। हेर्नुहोस्, युथको त छँदैछ यहाँनिर, नारीको पनि छ, तर सबै ग्रास रुटको सङ्गठन हुनुपर्छ। हेर्नुहोस्, ग्रास रुटको सङ्गठन नहुँदा चाहिँ हामी फिजल आउट हुन्छौँ। हेर्नुहोस्, विकासले मात्रै हुँदैन, डेभलपमेन्टले मात्रै हुँदैन। हेर्नुहोस्, विकास डेभलपमेन्ट त कति गरे कति गरे हेर्नुहोस्, त्यसले मात्रै हुँदैन नि। विकास र डेभलपमेन्टले मात्रै हुँदैन। विकास र डेभलपमेन्ट भन्दा लुम्बुलुङमा धान आँखा छ नि, तर भोट चाहिँ तपाईँले एउटा नेपाली ग्राउन्ड जस्तो बाटो बनाएको छु लुम्बुलुङमा मैले। विकासले मात्रै हुँदैन। हाम्रो लिडरहरू पनि तपाईँहरूले विकासपट्टि मात्रै नलाग्नुहोस् तपाईँहरू बेसी, अनि विकास गर्ने तरिका पनि चेन्ज गर्नुहोस्। तरिका पनि भएको छैन, तरिकाले मार खाँदैछ हामी। हेर्नुहोस्, विकास गर्ने तरिका पनि चेन्ज गर्नुहोस्। हेर्नुहोस्, विकास गर्ने तरिका अलिकति जतिसुकै भन्नुहोस्, यो डेभलपमेन्ट गर्ने एजेन्सी हुन्छ, सबै झुप्पिनु हुँदैन। हामी त्यहाँनिर हामी क्वालिटी चेक गर्ने हो नि त। हामी लिडरहरू, पोलिटिकल लिडरहरू, पञ्चायत मेम्बर, पञ्चायत मेम्बर, हाम्रो क्याडरहरू क्वालिटी चेन्ज गर्ने, समाज चेन्ज त्यो सरदार र एक्जिक्युटिभ इन्जिनियर डिपार्टमेन्टको काम हो त्यो त। तर हामी बेसी त्यसमा फोकस हुँदा चाहिँ पाउनु चाहिँ कसले पनि पाउँदैन। अनि यसले पो पायो कि त्यसले पो पाए, अघि अरू के अरे हाम्रो अरू भाइ भनेको कथा पो हो त्यो, त्यो सब फुस्केर जान्छ, को कसलाई पनि पाउँदैन त्यहाँबाट। र तपाईँलाई म रिक्वेस्ट गर्छु, आउने दिनमा पनि अझै तपाईँहरूको समस्या राम्रो भएर जाओस्, धेरै राम्रो काम हुँदैछ, अझै राम्रो काम गर्नु छ। दुई तिनवटा ठुल्ठुलो बाटोको कामहरू पनि अप्रुभ भएर आएको छ, सायद मेन्टेनेन्सको कामहरू पनि धेरै अप्रुभ भएर आयो। अनि राम्रो काम गर्दै जानुहोस्, राम्रो हुन्छ। हेर्नुहोस्, पोजिटिभ हुनुहोस्, पोजिटिभ विचार गरेर अगाडि आउनुहोस्। कसैलाई केही भन्नु पर्दैन नि, गाली पनि गर्नु पर्दैन, भन्नु पनि पर्दैन, आफ्नो काममा भन्नु ध्यान दिइरहनुहोस्।
तपाईँहरूलाई भन्दै जान्छ, तपाईँहरू काम गर्दै गएको। सुन्नु चाहिँ सक्नुपर्छ, सुन्नु चाहिँ सक्नुपर्छ, सुन्नु चाहिँ सक्नुपर्छ, लिसनिङ ह्याबिट हुनुपर्छ। काहीँ झाँक्ने चाहिँ ठुलो हुनुपर्छ लिडर हुनेको। मलाई तपाईँहरूले मोबाइल खोलेको थियो कि भनेको एउटा मोबाइल हुन्छ यति बनाएर भन्छ थाकेर भन्नु कामै मलाई भन्ने मलाई के नोक्सान छैन, सुन्नु त हो भनेकै मुख दुख्छ भन्छ। त्यो सुन्नु चाहिँ सक्नुपर्छ, रियाक्ट गर्नु हुँदैन, आफ्नो काम गरेर राख्नुहोस् न। त्यतापट्टि ध्यान दियो भने तपाईँहरूको एनर्जी लस्ट हुन्छ, बुझ्नु भएन? म आफ्नो ध्यानमा छु, म आफ्नो पार्टी र सङ्गठनलाई विस्तार गर्नुमा छु भनेपछि अरू मेरो पछाडि छ। अन्त सङ्गठन कसको अगाडि हाम्रो अगाडि जान्छ हेर्नुहोस्, अरू मेरो पछाडि लागिरहन्छ, म अर्गनाइजेसनपट्टि लागिरहन्छु। त्यही कारण तपाईँहरूले पनि म त्यही कारण भन्छु, पोजिटिभ भएर लाग्नुहोस्, बुझ्नु भएन? पञ्चायतमा एकदमै इलेक्टेड मेम्बर छ, पञ्चायत समितिमा इलेक्टेड मेम्बर छ र यो राम्रोसँग अझै पनि हाम्रो पञ्चायत समितिको मेम्बर, पञ्चायतको मेम्बरहरूले बुझेको छ। तपाईँहरू नपुग्यो भने यो जब होइन, यो पब्लिक सर्भेन्ट हो तपाईँहरूको, अनि फोकटै पब्लिक सर्भेन्ट, स्यालेरी नपाउने सर्भिस हो यो, बुझ्नुभएको छ? अहिले तर अब अर्को पालिदेखि जस्तो हानताप हुन्छ जस्तो लाग्दैन मलाई उठ्नुमा। यो पालि खतरै हानताप भयो नि, अर्को पालि जस्तो हानताप हुन्छ जस्तो लाग्दैन पञ्चायतमा मलाई। कतिजना त अहिले छोड्छु भन्छ मलाई। यो न खासमा चाहिँ प्रब्लम चाहिँ के छ अब यही हो, हाम्रो पञ्चायत लामो भएन नि त, लामो नहुँदा चाहिँ सबैले के चाहिँ पाउँछ भनेर त्यहाँ लाग्यो। अन्त अहिले हेर घरको जाँदो रहेछ, बुझ्यो भएन? अहिले हेर्दा त घरकै जाँदो रहेछ नि त। अब जब इलेक्टेड भइसक्यो त्यहाँबाट मात्रै इलेक्टेड मेम्बरहरूले बुझ्छ इलेक्टेड भएर चाहिँ कति गाह्रो हुन्छ भनेर। इलेक्सन मान्छेले एउटा भोट दिइसकेपछि मान्छेले तपाईँहरूलाई बिमारी हुँदा पनि सम्झिन्छ, किनभने तपाईँहरू पञ्चायत मेम्बर झन् घरको छेउको हो नि त, पहिला पेन किलर तपाईँहरूलाई दिन्छ, किनभने दुःखमा चाहिँ सम्झिने मान्छे हो तपाईँहरू पञ्चायत मेम्बर। सजिलो छैन पञ्चायत मेम्बरलाई, हामीलाई भन्दा पनि गाह्रो छ।